नमस्कार। सत्ता समीकरणसँगै भू राजनीति पनि नयाँ किसिमले टक्राउने देखिन्छ र काङ्ग्रेस एमालेको यदि सत्ता निर्माण भयो भने यो बिचमा हुन त नेपाली राजनीतिमा रात रहे अग्राख पलाउँछ भन्छौँ यस्तो अस्थिर राजनीतिमा, तथापि अब यदि काङ्ग्रेस एमालेको समीकरणको सत्ता बन्यो भने तथापि अब ती अहिले के भन्न सकिने अवस्था त छैन भने पनि भू राजनीति टकराव त्यही किसिमले नै के भन्दा मैदानमा देखा पर्नेछ। र पुष्पकमल दाहालको कतिपय विषयहरूमा विगतदेखिको दोहोरो रणनीति र शक्ति राष्ट्रहरूमा पनि उनले खेलेको दोहोरो रणनीतिले पनि के भन्दा भू राजनीति टकरावलाई के भन्दा सन्तुलनमा राख्न सकेको थिएन। तथापि चीन रुस ध्रुव वामपन्थी समीकरणको पक्षमा हुँदाहुँदै पनि पुष्पकमल दाहालका ले खेलेको दोहोरो तेह्रो रणनीति पनि वामपन्थी समीकरण टुट्नमा के भन्दा जिम्मेवार छ। जस्तो त्यो कसरी जिम्मेवार छ भने जति बेला नेकपा बनेको थियो, नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएका थिए, त्यति बेला पुष्पकमल दाहाल नेकपाभित्र माधव नेपाललाई अगाडि लगाएर उहाँ गणितको खेलमा लाग्नुभयो। त्यो गणितको खेल उहाँ नेकपाभित्र खेल्नु आत्मघात थियो र उहाँले कस्तो पात्रलाई अगाडि लागेर नेकपाभित्र उहाँले गणितको खेल खेल्न थाल्नुभयो भने माधव नेपाल जो 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्यापछि उनी निरन्तर नेकपा एमालेको 15 वर्षसम्म महासचिव बने र नेकपा एमालेको नेतृत्वमा रहे। तिनै माधव नेपाल हुन् जसले 2045 सालमा ललितपुरको च्यासलमा बसेको बैठकमा भारतले हामीलाई हतियार दिन्छ, राजतन्त्र फाल्न आन्दोलन गरौँ भनेर भारतीय खुफिया एजेन्सी रको प्रस्ताव तत्कालीन मालेको बैठकमा ल्याउने माधव नेपाललाई उनले अगाडि लगाएर तत्कालीन नेकपाभित्र उनले जुन गणितको खेल खेले त्यो गणितको खेलले नेकपा विभाजन गरायो र अन्तत उनी आफ्नो पुरानो पार्टी अदालतले निर्णय गरिसकेपछि उनी आफ्नो पुरानो पार्टी नेकपा माओवादी केन्द्र बिउताएर माओवादी केन्द्र मार्फत काङ्ग्रेससँग गठबन्धन गरेर उनले चाहिँ पछिल्लो निर्वाचन लडे र पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने सहमतिमा काङ्ग्रेसले गठबन्धन गरेको थियो। जब चुनावी परिणाम आयो त्यसमा काङ्ग्रेसले पुष्पकमल दाहाललाई के भन्छ देशी विदेशी शक्ति अथवा भारतको पनि त्यसमा स्वार्थ त्यति बेला नरहेको हुनाले अहिलेको परिस्थिति फरक हो। पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसले आनाकानी गरेपछि अब काङ्ग्रेसलाई के थियो भने ओली र प्रचण्ड मिल्लान् भन्ने थिएन। ओलीले त्यही एउटा मौकामा पुष्पकमल दाहाललाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो र एमालेको सहयोगमा प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्ड प्रधानमन्त्री एमालेको सहयोगमा बन्दाखेरि उनी प्रधानमन्त्री बन्ने र सभामुख र राष्ट्रपति नेकपा एमालेलाई दिने सहमति भइसकेको थियो। जब उनी प्रधानमन्त्री प्रचण्ड बने त्यसपछि उनको रोल फेरि डबल देखियो र उनीले राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दाखेरि फेरि उनले नेकपा एमालेलाई धोका दिएर उनी चाहिँ के भन्दा काङ्ग्रेसको कित्तामा पुगे र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई उनी राष्ट्रपति बनाउने तहमा पुगे। रामचन्द्र पौडेल तिनै पात्र हुन् जो दरबार हत्याकाण्डको समयमा गृहमन्त्री थिए। उनी गृहमन्त्री मात्रै थिएनन्, दरबार हत्याकाण्ड भएको 5 मिनटपछि नै उनले बिबिसीलाई प्रतिक्रिया दिँदै दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर उनले प्रतिक्रिया दिए। गिरिजा प्रसाद कोइरालाले त आफ्नो जो उनको मृत्युपछि नेपालका पहिला राष्ट्रपति रामवरण यादवले त्यो पुस्तक विमोचन गर्नुभयो, त्यो आफ्नै कुरा भन्नेमा छ। उनले रामचन्द्र पौडेल कुन शक्ति केन्द्र र कहाँका हुन् भन्ने कुरा त्यसमा चाहिँ के भन्दा उनले चाहिँ खुलासा गरिदिएका छन्। र मलाई माधव नेपालले बरु सहयोग गरे, मलाई रामचन्द्र पौडेलले धेरै दुःख दियो भनेर गिरिजा प्रसाद कोइरालाले चाहिँ के भन्दा रामचन्द्र पौडेलको बारेमा उक्त पुस्तकमै खुलासा गरिदिएर जानुभएको छ। त्यस्तो पात्र रामचन्द्र पौडेल त्यस्तो पात्र हुन् जो पञ्चायतकालमा भृकुटी मण्डपमा एउटा चिनिया स्टल थियो र त्यो चिनिया स्टलमा माओ सेतुङको फोटोलाई लात्तीले हानेर राजनीतिमा उदय भएका रामचन्द्र पौडेल, जो उनको पृष्ठभूमि के भन्दा भारतीय खुफिया एजेन्सी रसँग कम्युनिस्ट आवरणमा जीवनभरि काम गर्दै आइरहेका पुष्पलालको लिगेसीबाट आएका उनी के भन्दा पुष्पलालको इन्डो पश्चिमा लिगेसीबाट र पुष्पलालको स्कुलिङबाट र पुष्पलालको कम्युनिस्ट आवरणमा चीनको जासुसी गर्नका निमित्त खडा गरिएको पुष्पलालको सङ्गठन को स्कुलिङबाट आएका रामचन्द्र पौडेल, जसले माओ सेतुङको फोटोलाई पञ्चायतकालमा भृकुटी मण्डपमा लात्तीले हानेका थिए र त्यसलाई तत्कालीन चिनिया राजदूत र चिनियाहरूले निकै आपत्ति जनाइसकेपछि नेपालको सरकारले त्यसमा माफी समेत के भन्दा माग्नुपर्ने अवस्था सिर्जना भएको थियो। र यो यी घटनाका कुराहरूलाई तत्कालीन पञ्चायतकालका अर्थात् त्यति बेलाका बागमती अञ्चल अञ्चलाधीश राजधानी पनि भएको हुनाले पञ्चायतकालमा बागमती अञ्चलको अञ्चलाधीशलाई निकै शक्तिशाली मानिन्थ्यो। तेजबहादुर प्रसाईले आफ्नो आत्मकथामा यो कुरा के भन्दा उल्लेख गर्नुभएको छ र त्यो नेपाल मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष महामुनीश्वर आचार्यले त्यो पुस्तकको सम्पादन गर्नुभएको छ र भूमिका त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौलाले त्यसको भूमिका लेख्नुभएको छ र उहाँको आत्मकथामा यो कुरा उल्लेख छ। तिनै रामचन्द्र पौडेल हुन् माओवादी हिंसाकाल अर्थात् युद्धकालमा माओवादीको परमधाम निर्मल निवास भनेर अभिव्यक्ति पनि दिने पनि उनै हुन् र तिनै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर प्रचण्डले एमाले एउटा धोका चाहिँ दिएका थिए। उनी प्रधानमन्त्री बन्ने क्रममा उनी चाहिँ के भन्दा ओलीको सहयोगमा बने र एउटा सम्झौता पनि भयो, सभामुख र राष्ट्रपति एमाले लिने र प्रधानमन्त्री चाहिँ के भन्दा माओवादी रहिरहने जुन सम्झौता भयो त्यो सम्झौतालाई उनले राष्ट्रपति निर्वाचनसम्म आइपुग्दाखेरि उनले चाहिँ तोडे। त्यो तोडिसकेपछिको घटनाक्रमले फरक मोड लियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रघाती नागरिकता ऐन, नेपालीले नागरिकता पाउनु हुँदैन भन्ने कुरा होइन, तर नागरिकता भन्ने कुरा के हो भन्दाखेरि पर्चा बाँडे जस्तो बाँड्ने कुरा होइन। उहाँले त्यो नागरिकता विधेयक जुन एउटा राष्ट्रको हितमा थिएन त्यो विधेयकलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नुभएको थियो र एकाएक रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि प्रचण्डले सायद त्यो भारतीयहरूलाई खुसी बनाउनु पनि हुनसक्छ, उनले त्यो नागरिकता विधेयक मन्त्री परिषदबाट निर्णय गरेर पठाए र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यो नागरिकता विधेयकलाई अनुमोदन गरे र यसरी पुष्पकमल दाहालले शक्ति केन्द्रको दलाली गरेपछि आफू सुरक्षित भइन्छ भन्ने एउटा मान्यतामा उनले चाहिँ यो देशद्रोह गरे र यो राष्ट्रघात गरे। तथापि एमसिसीको प्रकरण चाहिँ फरक कुरा हो, किनभने एमसिसीमा यदि माओवादीले एमसिसी प्रकरणमा बाहिरिएको भए पनि ओलीले शेरबहादुर देउवासँग गठबन्धन बनाएर एमसिसी पारित गर्ने दिशामा चाहिँ उनी चाहिँ के भन्दा जाने थिए। त्यो प्रकरणमा कम्तीमा पनि 12 बुँदे व्याख्यात्मक बुँदाहरू जुन रूपमा संसदमा प्रस्तुत भयो त्यसले के भन्दा अमेरिकनहरूको जुन सुरक्षा रणनीति अन्तर्गत उनीहरू चाहिँ एमसिसीमा प्रवेश गरेका थिए त्यसलाई के भन्दा चीन रुस ध्रुवलाई पनि खेल्ने ठाउँ चाहिँ त्यो व्याख्यात्मक 12 बुँदाले चाहिँ नि दिएको छ। त्यसलाई हामीले के भन्दा त्यति बेलाको परिस्थितिले हेर्दा त्यो माओवादीले मात्र रोक्न सक्ने अवस्था चाहिँ थिएन। त्यसमा चाहिँ अब प्रचण्डसहित प्रचण्डको सल्लाहमा माओवादीका महासचिव देव गुरुङ सहितको टोलीले ओलीसँग वामपन्थी गठबन्धन गरौँ, एमसिसी रोकौँ भन्दा ओली एमसिसी रोक्ने पक्षमा चाहिँ नरहिसकेपछि भनेको बाध्यात्मक अवस्था थियो। तर राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउने र नागरिकता ऐन पारित गर्ने कुरा प्रचण्डले गरेको ठुलो एउटा राष्ट्रघात थियो र ठुलो मिस्टेक थियो। र मैले त्यति बेला ताजा नेपाल.कममा लेखेको थिएँ के भन्दा रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु माओवादीका निमित्त आत्मघात हुनेछ भनेर। जसरी विगतमा माधव नेपाललाई बोकेर नेकपाभित्र गणितमा खेल्नु प्रचण्डको आत्मघात थियो र जसरी विगतमा माधव नेपाललाई प्रधानमन्त्री बनाइसकेपछि उहाँहरूले 6 दिने आम हडताल गर्नुभयो, विश्व रोपिएछ भन्नुभयो, त्यति बेला माधव नेपाललाई प्रधानमन्त्री बनाउनु प्रचण्डको आत्मघात थियो र त्यस्तै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु प्रचण्डको आत्मघात थियो र अब त्यो परिणाम उहाँले चाहिँ अब भोग्नुपर्ने चाहिँ किन भन्दा देखिँदैछ। त्यसैले पछिल्लो चरणमा जुन रूपमा बिआरआई अगाडि बढिरहेको थियो, बिआरआईमा पनि अहिलेको के भन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा उहाँ भारत गएर आइसकेपछि उहाँले बीआरआईमा पनि के भन्दा दोहोरो भूमिका चाहिँ उहाँले चाहिँ निभाउनु भयो। उहाँले चाहिँ आफ्नो प्रष्ट के भन्दा धारणा चाहिँ उहाँले चाहिँ राख्नु भएन। के भन्दा बीआरआई एउटा अन्तर्राष्ट्रिय प्रोजेक्ट हो र त्यो अगाडि बढिसकेको छ र नेपालतर्फ बीआरआई अन्तर्गतको सर्वे पनि सकिसकेको छ। त्यो चिनिया समाचार संस्था सीआरआईले नै त्यो चाहिँ सार्वजनिक गरेको छ। र जब उहाँ के भन्दा नरेन्द्र मोदीको शपथ ग्रहणमा गएर आउनुभयो, त्यसपछि उहाँले बीआरआईप्रति देखाएको दोहोरो भूमिका पनि के भन्दा यो अहिलेको पछिल्लो घटनाक्रममा चाहिँ देखिन पुग्यो। त्यसपछि यो अवस्थामा उहाँ दोहोरो नै के भन्दा खेलिरहनु भएको समाचार सूत्रहरूले के भन्दा बताइरहेका छन्। जस्तो उहाँ एकातर्फ उहाँ शेरबहादुरसँग पनि दोहोरो भूमिकामा खेल्नुभयो र जस्तो प्रहरीभित्रका जो आर्जुलाई गिरफ्तार गर्ने कुरामा प्रहरीभित्रका एकजना उच्च अधिकारी जसको नाम मैले यहाँ सार्वजनिक गरिनँ, किनभने नाम सार्वजनिक गर्दा त्यसले अप्ठ्यारो पार्ला, उच्च अधिकारीलाई गृहमन्त्री रवि लामिछानेले आफूलाई यो जुन अधिकारीले उनलाई चाहिँ के भन्दा अब आर्जु राणा लगायतलाई गिरफ्तार गर्ने कुरामा जुन अधिकारीहरू बाधक थिए तिनलाई अन्यत्र सरुवा गरेर के भन्दा हामीले अब यो कामलाई अगाडि बढाउँ भनेर गृहमन्त्रीले लैजाँदाखेरि उसले प्रचण्डले चाहिँ अब त्यसमा चाहिँ उनले चाहिँ के भने त्यसमा उनले दोहोरो भूमिका खेले, यो फेरि कटवाल प्रकरण जस्तो हुनसक्छ, अहिलेलाई यो नगरौँ भने। र यसरी उनी के भन्दा एक आर्जुलाई बचाउनका निमित्त अघोषित रूपमा के भन्दा पुष्पकमल दाहाल पनि उनी चाहिँ के भन्दा दोहोरो खेलिरहेका थिए, शेरबहादुरसँग पनि खेलिरहेका थिए भने यता पनि उनले दोहोरो भूमिका जुन निभाइरहेका थिए। अब यो उनले निभाएको यो दोहोरो भूमिका ओली र शेरबहादुर देउवा दुवैले के भन्दा निगरानी गरिरहेका थिए र दुवै यो विषयमा जानकार रहिरहेको अवस्थामा पछिल्लो चरणमा के भन्दा काङ्ग्रेस एमाले समीकरण बन्ने अवस्थासम्म आइपुग्यो। जति बेला अब पुष्पकमल दाहालले शेरबहादुरलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्नुभयो अथवा ओलीलाई यही समीकरणबाट तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव तपाईँको चाहिँ उसले पुष्पकमल दाहालले प्रस्ताव गर्नुभयो, त्यति बेला धेरै ढिलो भइसकेको कुरा अहिलेका के भन्दा समाचार स्रोतहरूले सार्वजनिक गरिरहेका छन्। त्यसैले पुष्पकमल दाहालले एउटा यो पछिल्लो चरणमा आइसकेपछि कटवाल प्रकरणदेखि राष्ट्रपति प्रकरणसम्म आइपुग्दाखेरि उहाँको जुन खालको दोहोरो तेह्रो भूमिका चाहिँ उहाँको देखियो, उहाँको अस्थिर र दोहोरो भूमिकाका कारण नै वामपन्थी समीकरण के भन्दा सङ्कटमा पर्दै गइरहेको छ। जस्तो माधव नेपाल जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको खुल्ला पात्रलाई बोकेर उहाँले के भन्दा नेकपाभित्र जुन रूपमा उहाँले चाहिँ गणितको खेल खेल्नुभयो त्यो खेल्नु हुँदैन थियो। एउटा मिस्टेक त उहाँले त्यहाँबाट गरिरहनु भएको थियो। फेरि त्यसपछि एउटा वामपन्थी समीकरण चाहिँ के भन्दा बनिसकेको थियो। बनिसकेको वामपन्थी समीकरणमा राष्ट्रपति एमाले, सभामुख एमाले र प्रधानमन्त्री माओवादी बन्ने जुन सहमति थियो त्यसलाई तोडेर उहाँ जानु हुँदैन थियो। उहाँ फेरि त्यहाँ गइसकेपछि उहाँ त्यसलाई तोडेर जब उहाँले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर उहाँ जानुभयो, त्यसले फेरि उहाँले वामपन्थी समीकरण फेरि तोड्यो र अहिले फेरि नयाँ वामपन्थी समीकरण बनिरहेको थियो। उहाँ यसमा फेरि दोहोरो तेह्रो खेल्नु चाहिँ हुँदैन थियो। फेरि उहाँ दोहोरो तेह्रो खेल्न चाहिँ थाल्नुभयो। किनभनेदेखि अब नानीदेखि लागेको बानी भने जस्तो उहाँले आफूलाई केन्द्रमा राखेर नीति कार्यक्रम र योजनाभन्दा बाहिर जुन रूपले उहाँ राष्ट्रिय राजनीतिमा खेल्न खोज्नुभयो त्यसको परिणाम नै अहिलेको देउवा र ओलीलाई एक ठाउँमा ल्याउने एउटा कारण बन्नु पुग्यो। तथापि देउवा र ओलीको सम्बन्ध भनेको 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्डदेखिकै देशी विदेशी शक्ति केन्द्र र 53 सालको राष्ट्रघाती महाकाली सन्धि पारित गर्दादेखिकै देशी विदेशी शक्ति केन्द्रसँगको उहाँहरूको एउटा सम्बन्ध थियो, अलग्गै सम्बन्ध थियो र त्यो सम्बन्धबाट देउवा र ओली चाहिँ के भन्दा बाहिर चाहिँ हुनुहुन्थेन। र यो परिस्थितिमा अहिले अब काङ्ग्रेस एमाले समीकरण बनिसकेपछि अब माओवादी के भन्दा रिङबाट बाहिर हुँदाखेरि उसले के गर्ने भन्ने एउटा प्रश्न चाहिँ खडा भएको छ। तर अब फेरि पनि पुष्पकमल दाहालका निमित्त अवसर बाहिर रहँदा पनि छ। किन छ भन्दाखेरि विपक्षी मोर्चा माओवादी केन्द्रले विपक्षी मोर्चालाई ध्रुवीकृत गर्न सक्यो भने, तर त्यो एजेन्डासहित। तर अब माओवादीको एजेन्डा कहाँ छ भन्दा उनीहरू पश्चिमी के भन्दा चर्चका एजेन्डाहरूलाई बोकेर उनीहरूले जुन 10 वर्षे माओवादी हिंसा चलाए, त्यो 10 वर्षे माओवादी हिंसाको पश्चिमी चर्च एजेन्डाबाट माओवादी के भन्दा मुक्त हुन सक्ने कि नसक्ने, यो एउटा अहिलेको चाहिँ के भन्दा महत्त्वपूर्ण के भन्दा चाहिँ प्रश्न छ विपक्षी मोर्चा चाहिँ सम्हाल्दाखेरि। त्यसैले एजेन्डागत रूपमा अहिले पनि माओवादी चाहिँ अलिक क्लियर भएर प्रतिपक्षी मोर्चा अर्थात् विपक्षी मोर्चा सम्हालेर एउटा सशक्त रूपमा अगाडि जान सक्यो भने यसले फेरि अर्को ध्रुवीकरण गराउनेछ। किनभने काङ्ग्रेस एमाले अहिले के भन्दा राजनीति भनेको एक रातको मात्रै हुँदैन, राजनीतिका धेरै अवयवहरू हुन्छन्। काङ्ग्रेस एमाले एउटा मोर्चामा आइसकेपछि अर्को ध्रुव निर्माण हुने सम्भावना त्यो चाहिँ छ। अब त्यो अर्को ध्रुव निर्माण हुँदाखेरि त्यो एजेन्डासहितको विपक्षी ध्रुव अर्थात् एजेन्डासहितको एउटा वामपन्थी केन्द्र माओवादीले के भन्दाखेरि निर्माण गर्न सक्ने कि नसक्ने, यो चाहिँ के छ भन्दाखेरि माओवादीको युद्धकालको अर्थात् माओवादीको हिंसाकालको धङधङ्गीका एजेन्डाहरूलाई हेर्दाखेरि प्रश्न चिन्ह खडा छ। तर अझै पनि अवसर चाहिँ माओवादीलाई के छ भन्दाखेरि त्यो निर्माण हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो पूर्व जस्तो यिनीहरूले जो जातीय पहिचानका कुरा, धर्मनिरपेक्षताका कुरा, तपाईँको जो जुन जुन खालका यिनीहरूले चाहिँ साम्प्रदायिक एजेन्डाहरू बोकेका छन्, त्यो एजेन्डाबाट त अब वामपन्थी ध्रुवीकरण के भन्दा माओवादीले विपक्षी मोर्चा पक्राउन सक्छ जस्तो चाहिँ किन भन्दा लाग्दैन। त्यसले के भन्दा एउटा ठुलो पङ्क्ति त्यो ती एजेन्डाहरू भनेको वास्तवमा स्वतन्त्र तिब्बतसँग जोडिएका पश्चिमाहरूले कम्युनिस्ट आवरणमा बोकाइदिएका चीन विरोधी एजेन्डा पनि हुन्, ती नेपाल विरोधी एजेन्डा पनि हुन्, नेपालको धर्म संस्कृति विरोधी एजेन्डा पनि हुन्। त्यो एजेन्डाको जगमा त अब माओवादीको पुनर्गठन वा माओवादीको विपक्षी मोर्चाको निर्माण हुन चाहिँ सक्दैन। तर राष्ट्रिय एजेन्डाहरूलाई अझै पनि गम्भीरतापूर्वक लिने हो भने विपक्षी गठबन्धन चाहिँ के भन्दाखेरि बन्न सक्ने सम्भावना चाहिँ छ। तर अब काङ्ग्रेस एमालेको समीकरण कसरी जान्छ र त्यसले भू राजनीतिलाई कसरी लैजान्छ त्यो हेर्न बाँकी नै छ। तथापि यो समीकरण बन्नुभन्दा पूर्व 4 बजे काङ्ग्रेस पदाधिकारी बैठक बसेर चिनिया विकास परियोजना बीआरआई विरुद्ध दिएको अभिव्यक्ति र 12 बजे जुन एकजना विवादास्पद उद्यमीको घरमा बसेर यो निर्णय गरियो, त्यसले भूराजनीतिक सन्तुलन कायम गर्छ भन्ने सम्भावना कम रहे पनि यो समीकरण कसरी जान्छ भनेर चाहिँ हेर्न बाँकी नै छ। तथापि के भन्दाखेरि अब राजनीतिक जोडघटाउका खेलहरू अझै चाहिँ सकिएको चाहिँ देखिँदैन। किनभने पुष्पकमल दाहालले अब राजीनामा नदिएर उहाँले अर्को के भन्दा खेलको तयारी चाहिँ उहाँले गरिरहेको चाहिँ देखिन्छ। तथापि अब एमालेका मन्त्रीहरूले राजीनामा दिएर फिर्ता भइसकेपछि अब उहाँलाई धेरै खेल खेल्ने अब मैदानहरू धेरै साँघुरो भइसकेको छ। अब राष्ट्रपति पनि किन भन्दा उहाँले एक वा अर्को प्रकारले अब यसमा कुनै विमति छैन, दरबार हत्याकाण्डसँग काहीँ न काहीँ लिगेसी जोडिनुभएका दरबार हत्याकाण्डको समयका तत्कालीन गृहमन्त्री र राष्ट्रघाती महाकाली सन्धि गर्दाखेरि मध्यरातमा संसद बोलाउने सभामुख पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँलाई राष्ट्रपति बनाउने चाहिँ के भन्दा अब पुष्पकमल दाहाल नै हो र त्यसले अब यसको मूल्य त उहाँले निश्चित रूपमा चुकाउनु पर्दछ, जसले आफूलाई 10 वर्ष माओवादको रूपमा आफूलाई चाहिँ चिनाउनु भयो। आज पनि उहाँहरूले माओवादी केन्द्रको रूपमा नाम राख्नु भएको छ। तिनै माओको फोटोलाई भिरकुटी मण्डपमा लात्तीले हानेर राजनीतिमा उदय भएका रामचन्द्र पौडेललाई उहाँले कुन शक्तिको आडमा राष्ट्रपति प्रस्ताव गर्नुभएको थियो। र त्यसैले विष रोपेर अमृत चाहिँ फल्दैन, विष रोपेपछि विष नै फल्छ। राजनीति भनेको व्यक्ति केन्द्रित होइन, राजनीति भनेको नीति, कार्यक्रम र सिद्धान्तका आधारमा, कार्यदिशाका आधारमा मात्रै गरेको राजनीतिले दीर्घकालीन रूपमा चाहिँ काम गर्दछ र आफूलाई केन्द्रित गरेर अथवा शक्ति केन्द्रसँग एकछिनलाई खेलेर गरिएको राजनीतिले अन्ततः दीर्घकालीन रूपमा त्यसले के भन्दा हानि पुर्याउँछ। र अब पुष्पकमल दाहाल मात्रै होइन, करिब करिब माओवादी वृत्त नै के भन्दा सत्ता बाहिर रहँदाखेरि अब चाहिँ उसको चाहिँ सङ्कट चाहिँ सिर्जना भएको छ। र त्यो यो अवस्थामा उनीहरूले स्पष्ट आफ्नो चाहिँ के भन्दा कार्यदिशा के हो, नीति के हो र कार्यक्रम के हो, त्यसलाई उनीहरूले चाहिँ अगाडि लिएर अब विपक्षी मोर्चा माओवादीले कसरी सम्हाल्छ त्यो हेर्न बाँकी नै छ। तथापि खेलहरू चाहिँ अझै सकिएको चाहिँ छैन। त्यसैले इन्डो पश्चिमा ध्रुवभन्दा बाहिरको ध्रुव पनि यो अहिलेको समीकरण भत्कँदैमा अथवा काङ्ग्रेस एमाले समीकरण बन्दैमा त्यस्तो के भन्दाखेरि यहाँ बिति नै हालेको चाहिँ केही पनि छैन। किनभने पुष्पकमल दाहाल पनि अब दुईतिर खेलिरहेका कुराहरू अहिले जो अगाडि आइरहेका छन्। किनभने उहाँ एकातर्फ शेरबहादुरसँग पनि खेलिरहनु भएको र एकातर्फ यतातिर वामपन्थी समीकरणको रूपमा पनि उहाँ चाहिँ के भन्दा यता ओलीसँग पनि अब खेलिरहेको र अर्कोतर्फ उहाँले बिआरआईमा दोहोरो भूमिका निभाएर भारतीय अमेरिकनहरूलाई पनि म तपाईँहरूसँग पनि छु भन्ने र चिनियाहरूसँग पनि तपाईँहरूसँग पनि छु भन्ने उहाँले चाहिँ त्यो जुन बिचको एउटा दोग्ला भूमिका उहाँले विगतदेखि जुन खेल्दै आउनुभएको थियो त्यो भूमिका उहाँको अहिले यहाँसम्म पनि कायम रहेको परिणाम पनि हो यो अहिलेको समीकरण अथवा अहिलेको देउवा र ओलीलाई एक ठाउँमा ल्याउने कुरा। तथापि मैले अघि नै भनिसकेँ, 2050 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डको समयमा नेपालको गृहमन्त्री रहनुभएका शेरबहादुर देउवा र तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकसँग अत्यन्त निकट, जसको विवाह नै जुलिया चाङ ब्लकले चाहिँ गराउनु भएको थियो, उहाँसँग निकट रहनुभएका देउवा र मदन भण्डारीको हत्याकाण्डपछि उदय हुनुभएका ओली र मदन भण्डारीको विरासतमै विद्याजी पनि के भन्दा राष्ट्रपति चाहिँ भइसक्नुभयो र मदन भण्डारीको हत्यापछि उदय भएका ओली र देउवाको सम्बन्धलाई हामीले 50 साल जेठ 3 को मदन भण्डारी हत्याकाण्डसँग हामीले काहीँ न काहीँ के भन्दा देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको कुरामा विमति छैन। त्यस्तै 53 सालको राष्ट्रघाती मध्याह्न 12 बजे गरिएको राष्ट्रघाती महाकाली सन्धिसँग जोडिएको कुरा पनि विमति छैन। अब अहिले 53 सालको राष्ट्रघाती महाकाली सन्धि मध्यरातमा बोलाउने रामचन्द्र पौडेल प्रचण्डबाटै प्रस्तावित राष्ट्रपति हुनुहुन्छ भने 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्दाको समयका प्रधानमन्त्री शेरबहादुर देउवा अहिले काङ्ग्रेस सभापति र अहिलेको नयाँ समीकरणमा हुनुहुन्छ भने महाकाली सन्धिबाट 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर राष्ट्रघाती महाकाली सन्धिको प्रवक्ता जस्तो बनेर अगाडि आउनुभएका ओली र देउवाको गठबन्धन र यो अहिले हेर्दाखेरि अब यो कस्तो देखिन्छ भने मदन भण्डारी हत्यादेखि राष्ट्रघाती महाकाली सन्धि गर्ने समयका यो 50 देखि 53 बिचको समयका तपाईँको चाहिँ पात्रहरू नेपाली राजनीतिमा अहिले एकै ठाउँमा आएका छन्। यो ओली देउवा समीकरणले एकै ठाउँमा ल्याएको छ र यो के भन्दा यो ल्याउने भूमिका पुष्पकमल दाहालजीको दोहोरो के भन्दा चाहिँ जुन उहाँको चाहिँ के भन्दाखेरि नानीदेखि लगाएको बानी भनौँ, जुन दोहोरो रणनीति दोहोरो खेल उहाँले विगतदेखि अपनाउँदै आउनुभयो त्यसको परिणाम पनि हो र यसलाई हामीले अहिले यसरी नै बुझ्नुपर्छ। तथापि अब मैदानमा चीन रुस ध्रुव कसरी के भन्दा चाहिँ उसले आफ्नो उपस्थिति जनाउँछ त्यो हेर्न बाँकी नै छ। अब अहिलेलाई हामीले बाहिरी रूपमा हेर्दाखेरि पश्चिमा इन्डो पश्चिमाहरू हाबी भए जस्तो देखिए पनि पुष्पकमल दाहालको अहिलेसम्म खेल्दै आएको दोहोरो रणनीतिले फेरि त्यो नै भन्नु, किनभने पुष्पकमल दाहालभित्र पनि इन्डो पश्चिमाहरू खेलिरहेका थिए। उहाँले बिआरएप्रति देखाएको दोहोरो रणनीति, राष्ट्रपति निर्वाचनमा उहाँले दरबार हत्याकाण्डसँग जोडिएका र राष्ट्रघाती महाकाली सन्धि मध्यरातमा बोलाउने रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन निभाएको भूमिका आदि इत्यादि हेर्दाखेरि त्यो जुन शक्ति केन्द्रलाई अहिलेको समीकरण बनायो त्यो शक्ति केन्द्रसँग पुष्पकमल दाहाल पनि दोहोरो रूपमा खेलिरहनु भएको थियो र उहाँको दोहोरो चरित्रसँग उनीहरू आजित चाहिँ भएको हुनसक्छ। त्यसले गर्दा उनीहरूले त्योभन्दा विश्वसनीय र त्योभन्दा विश्वास र भरपर्दो रूपमा यो समीकरण निर्माण गर्न उनीहरूले चाहिँ पहल गरेको चाहिँ हुनुपर्छ र त्यो देखिन्छ। त्यसले गर्दा माओवादीभित्रका अलिकति देशभक्त पङ्क्ति र एमाले भित्रका अलिकति भू राजनीतिलाई सन्तुलन कायम गर्न सक्ने पङ्क्तिले अहिले पनि के भन्दा आफ्नो भूमिका सत्ताभित्र र बाहिर रहेर निर्माण गर्न सक्यो र त्यो भूमिकालाई अगाडि लैजान सक्यो भने त्यो परिस्थिति फरक पनि हुनसक्छ। तर अब सम्भावनाहरू राजनीतिमा के भन्दा स्थायी शत्रु र मित्र हुँदैन, सम्भावनाका खेलहरू तपाईँको चाहिँ के भन्दा रहिरहन्छन्। त्यसैले पुष्पकमल दाहालले गरेका गल्तीहरु, जस्तो चाहे उहाँले बाबुराम भट्टराईले उक्साएर गरेको कटवाल प्रकरण होस् अथवा उहाँले माधव नेपाल बोकेर नेकपाभित्र गणितमा ओलीसँग खेल्न खोजेको खेल होस् या रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने खेल, यी खेलहरूभित्र पुष्पकमल दाहाल आफूले बनाएको जालमा उहाँ आफै चाहिँ के भन्दा चाहिँ नि परेको यो अवस्था हो। र अब उहाँको लागि के भन्दा दोहोरो खेलको करिब करिब अन्त्य भएको छ, किनभने उहाँ सत्तामा रहे पनि अथवा वामपन्थी समीकरण रहे पनि अथवा ओली देउवा समीकरण बने पनि अब पुष्पकमल दाहाललाई दोहोरो तेह्रो चाहिँ के भन्दा खेल्ने छुट छैन। त्यसको चाहिँ अन्त्य भएको छ। र तथापि अब भूराजनीति मैदानमा विभिन्न शक्ति केन्द्रहरू टक्राइरहेको हुनाले यो समीकरण अथवा ओली देउवा समीकरणले त्यो भूराजनीति सन्तुलन कसरी कायम गर्न सक्छ त्यो हेर्न बाँकी नै छ। र पुष्पकमल दाहालले अथवा विपक्षी मोर्चा कस्तो नीति र कार्यक्रम साथ उहाँले विपक्षी मोर्चा सम्हाल्नुहुन्छ अथवा अझै सम्भावनाका खेलहरू त छन्, अझै नयाँ सम्भावना मार्फत वामपन्थी समीकरण कायमै रहन सक्छ कि त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। त्यसैले अहिले यो समीकरण तोडिँदैमा या देउवा ओली समीकरण भोलि बन्दैमा अथवा वामपन्थी समीकरण रहँदैमा के भन्दा चाहिँ यो कित्ताकाट चाहिँ क्लियर भएको अवस्था होइन। त्यसले गर्दा हामीले यसलाई यही रूपमा नै बुझ्नुपर्दछ। र अब सायद जसरी प्रचण्डले विगतमा माधव नेपाललाई प्रधानमन्त्री बनाउने कुरा उहाँले विष रोपे भन्दै जुन रूपमा उहाँले 6 दिने आम हडताल माओवादीले काठमाडौँमा गरेको थियो माधव नेपाल विरुद्ध, पछि त्यही माधव नेपाल बोकेर नेकपाभित्र गणितको खेल खेल्दा उहाँले जुन परिणाम एउटा चाहिँ भोग्नु पर्यो। हुन त यसमा के भन्दा यो विभाजनमा ओली पनि त्यत्तिकै जिम्मेवार छन्। तत्कालीन रहका प्रमुख सामन्त गोयललाई बालुवाटारमा भेटेपछि ओलीले खेलेका खेलहरू त अब खुल्ला जस्तै छन्। खेलेको खेल र रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको परिणाम अब सायद प्रचण्डजीले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको परिणाम अब भोग्नुपर्ने चाहिँ अवस्था चाहिँ अब सिर्जना हुँदैछ। त्यसैले त्यति अहिलेको खेलमा त्यति चाहिँ के भन्दा इन्डो पश्चिमा भन्दा अलग रहेको ध्रुव चाहिँ आत्तिनुपर्ने अवस्था छैन, किनभने इन्डो पश्चिमाहरू प्रचण्ड मार्फत पनि दोहोरो रूपमा खेलिरहेका थिए। तथापि त्यसलाई एउटा वामपन्थी समीकरण मार्फत लैजान सकिन्छ कि भन्ने प्रयत्न र कोसिस त थियो, तर त्यसमा प्रचण्डको अस्थिरताको कारणले पनि कहीँ न कहीँ चाहिँ भूमिका खेलेको थियो। हामीले यसलाई यही रूपमा नै बुझ्नुपर्दछ।